प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 जुन यो आगामी मङ्सिर 4 गते हुन गइरहेछ, त्यसैको सन्दर्भमा निर्वाचन आयोगले निर्धारण गरेको कार्यक्रम अनुसार आज असोज 26 गते चाहिँ उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह वितरणको कार्यक्रम तय भएको थियो। त्यही अनुसार अहिले हाम्रो चाहिँ काठमाडौँ जिल्लाको 10वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतहरूको कार्यालयमा यो निर्वाचन चिन्ह वितरण हुने कार्यक्रम अन्तर्गतको उम्मेदवारहरूलाई निर्वाचन चिन्ह वितरणको काम भइरहेछ।